हरि आज एकादशी जागे विष्णु श्री हरि, आज एकादशी जागे विष्णु श्री हरि, आज एकादशी बिहे गरिन् तुलसी, आज एकादशी बिहे गरिन् तुलसी। बोलिए श्री हरिबोधनी एकादशी को जय, तुलसी दामोदर भगवान को जय, तुलसी शालग्राम भगवान को जय। समादरणीय वन्दनीय भक्तजनहरू, कार्तिक महिनाको शुक्ल पक्षको एकादशी, जसलाई हामी हरिबोधनी एकादशी भन्ने गर्दछौँ। आज भगवान श्री शालिग्रामको रूपमा भगवानले तुलसीका साथमा विवाह गरिबक्सनुहुन्छ। यो अत्यन्त पावन एकादशी हामी भक्त सज्जनहरूले वर्षकै सबैभन्दा ठूलो र सर्वोत्तम एकादशी भन्ने गर्दछौँ। आजका दिनमा व्रत उपासना गरेर भगवानको अर्चना गरेर पूजा गरेर भगवानलाई जागा बनाएर सायंकालमा कसैले बिहानको समयमा तुलसीका साथमा भगवान श्री दामोदर रूपमा शालिग्रामका साथमा विवाह कर्म गराउने गर्दछौँ। यस्तो गरेर आजको दिनमा यो दिव्य कथा श्रवण गर्नु अत्यन्त अत्यन्त उत्तम हुने गर्दछ। तर विविध कारणले देश विदेशमा भएर अप्ठ्यारोमा परेर जुठा सुत्केर रजस्वला आदि अवरोधका कारणले गर्दा पूजा अर्चना गर्न नसके तापनि आजको दिनमा श्रद्धापूर्वक हामीले यो भगवानको दिव्य हरिबोधनी एकादशी महात्म्य कथा श्रवण गर्नाले मात्र पनि जीव मात्रालाई भगवानले वर्षभरि एकादशी गरे बराबरको फल प्रदान गर्नुहुन्छ, सुख शान्ति समृद्धि प्रदान गर्नुहुन्छ। भगवती स्वयं तुलसीले हाम्रो सर्वत्र हाम्रो घरको परिवारको रक्षा गरिबक्सनुहुन्छ। अनेकौं यज्ञ गरेको, अनेकौं तपस्या गरेको, तीर्थ व्रत स्नान गरेको हामीलाई फल प्राप्ति हुन्छ भनेर महात्म्यमा बताइएको छ। यस्तो महिमाले परिपूर्ण भएको यो दिव्य कथालाई आज हामी श्रद्धापूर्वक श्रवण गरौँ। देश तथा विदेशमा जहाँबाट हुनुहुन्छ हामी सबैले जानेकै छौँ। हाम्रो जिज्ञासा च्यानल मार्फत म धर्मराज रियालले प्रतिवर्ष प्रत्येक एकादशीको जानकारी तथा कथा हजुरहरूलाई श्रवण गराउँदैछु। श्रवण गराउने प्रयत्न गर्दै आइराखेको हजुरहरूलाई जानकारी नै छ। सबैले विनय भावले सर्वप्रथम भगवानको मङ्गलाचरण गरौँ, तत्पश्चात दिव्य कथामा हामी प्रवेश गर्नेछौँ। ॐ गजाननं भूतगणादिसेवितं कपीत्थजम्बू फलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ उत्तिष्ठोत्तिष्ठ गोविन्द उत्तिष्ठो गरुडध्वज उत्तिष्ठ कमलाकान्तं त्रैलोक्ये मङ्गलं कुरु। ॐ माछो कूर्म बाघ बनिँदै कहिले मगन्ते हुँदै क्रोधी जङ्गली चोर झैँ कहिता योगी खुनी झैँ हुँदै नाना रूप लिँदै कलङ्क सहँदै भुवार हर्दा छदा हाम्रा यही हृदयमा बसिरहुन् श्री शेषशायी सदा। कहिल्यै दुःख कतै नहोस् सबले राम्रो सुबाटो लिउन् वाचुन्जेल सुखी रहेर पछिता देउता सरी भइरहुन्।
भन्ने चिन्तनले रमार निजको वैकुण्ठ छाडिकन नाना दुःख उठाउने श्रीहरिमा लागोस् हाम्रो मन। नाना दुःख उठाउने प्रभुजीमा लागोस् हाम्रो मन। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री लक्ष्मीनारायणाभ्यां नमः। ॐ श्री तुलसी दामोदराभ्यां नमः। ॐ सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो आवाहित पूजित देवी देवताभ्यो नमः। ॐ श्री गुरु चरण कमलेभ्यो नमो नमः। ॐ नमो भगवते वासुदेवाय। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूका बीचमा स्वयं सूतजी महाराजले अनेक प्रकारका एकादशीका महात्म्य कथा वर्णन गर्दै गर्दै आइराख्नु भएको छ भने उनै अकारण दयालु प्रभु परमात्मा भगवान स्वयं नारायण जो श्री कृष्ण रूपमा आज प्रकट भएर जगतको कल्याण गरिरहनु भएको छ, उनै भगवान अकारण दयालु श्री कृष्णले उनै महाराज अजातशत्रु युधिष्ठिर महाराजका समक्षमा अनेक प्रकारका कथा वार्ताहरू बताउँदै बताउँदै आइराख्दा आज कार्तिक शुक्ल पक्षको एकादशी भगवान जागा हुने यो एकादशीको दिव्य महात्म्य कथा वर्णन गर्न आरम्भ गर्नुभएको छ। कार्तिक महिनाको शुक्ल पक्षमा पर्ने भगवान विष्णु क्षीरसागरमा जागा हुने, त्यसै कारणले गर्दा प्रबोधिनी भनिएको अर्थात् जागा हुने भनिएको यो पावन एकादशीको महिमा ब्रह्मलोकमा स्वयं ब्रह्माजीले आफ्नो पुत्र नारदलाई यो पावन पाख्यान बताउँदै आइरहनु भएको छ। ब्रह्माजी भन्नुहुन्छ, हे नारद, मैले तिमीलाई आज यो अत्यन्त पावन भगवान जागा हुने एकादशीको महिमा वृत्तान्त सुनाउँछु, ध्यान दिएर सुन। प्रबोधिन्यास माहात्म्यं पापाग्नं पुण्यवर्धनं मुक्तिप्रदं सुबुद्धिनां शृणुष्व मुनिसत्तम। भन्दाखेरि नारदजी भन्नुहुन्छ, प्रभु हे मेरा पिताजी, मलाई कृपा गरेर यसका विषयमा सारा जानकारीहरू गराइदिनुहोस्, मलाई ज्ञान प्रदान गर्नुहोस् भन्दा ब्रह्माजी भन्नुहुन्छ, जसले यो एकादशीको व्रत गर्दछन्, फलाहार गरेर भए पनि गर्दछन् भने तिनका जन्म जन्मका पापहरू नाश हुने गर्दछन्। बाबु, तिमीले जो चिज देखेका छौ, जो चिज देख्न सकेका छैनौ, त्यो सारा कुरा यदि यो एकादशीको व्रत गर्दछन् भने तिनलाई प्राप्ति हुने गर्दछ। ब्रह्माजी भन्नुहुन्छ, हे बाबु, जसले मेरु पर्वतका समान अर्थात् मेरु नाम गरेको एउटा ठुलो पर्वत छ, त्यत्रै धेरै बराबरको, त्यत्रै थुप्रो बराबरको पाप गरेका छन् भने पनि यदि यो एकादशीमा जागरणपूर्वक भगवानको पूजा आराधना गर्दछन्, रात्रिमा भजन कीर्तन गरेर रातलाई व्यतीत गर्दछन् भने तिनीहरूको पाप भगवानले नष्ट गरिदिनुहुन्छ। कसरी त भन्दाखेरि, जसै एउटा कपासै कपासको थुप्रो छ, त्यसमा आगो लगाइदिने भने उत्तिखेर जलेर भस्म हुन्छ कि हुँदैन, कति बेर लाग्ला र। त्यस्तै गरी बाबु जागरेण प्रबोधिन्याम दहते तुलराशि व, तुलराशि भनेको तपाईको कपासको थुप्रो, त्यसै गरी नाश भएर जान्छन् बाबु भनेर भन्नुभयो। तब नारदजीले सोध्नुहुन्छ, परमात्मा त्यसो भने त जिन्दगीभरि पाप गर्नु, त्यसपछि एकादशीको व्रत गरे पाप नाश भयो होइन त भन्दाखेरि ब्रह्माजी हाँस्नुभयो। बाबु के त भने परदाररते मूर्खे कृतज्ञे बन्दके तथा धर्मे न तिष्ठते देहे एतेषा मति देहिनाम। जसले अर्को श्रीमतीसँग उपभोग गर्दछ, जसले सारा नारीहरूको सतीत्वलाई हरण गरेको छ, त्यस्ता मूर्खहरूलाई, भ्रष्टाचार गर्नेहरूलाई आचार भ्रष्ट देहानाम वृषलोगामिनाम यथा दुर्जनम सेवमानानाम धर्मस्तेषां पराङ्मुख। जसले दुर्जन मान्छेको सङ्गत गर्दछ, दुर्जन मान्छेको मात्रै सेवा गर्दछ, जसले गुरुसँग अहंकार गर्दछ, आफूलाई शिक्षा दिनेवालालाई अपमान गर्दछ र सदैव अरूको दुष्टता मात्र चिताउँछ भने त्यसलाई संसारमा कुनै प्रकारको पाप नाश गर्ने साधन छैन। त्यस्ताले जति दान गरे पनि, त्यस्ताले जति धर्म गरे पनि यो संसारमा त्यसलाई गति मिल्ने छैन बाबु। ददतो जुहतो वापि गतिस्तस्य न विद्यते। गतिस्तस्य भनेको त्यसको गति संसारमा हुन सक्दैन। त्यस कारणले गर्दा यो एकादशीले ती पापहरूलाई मात्रै नाश गर्दछ जुन हाम्रो अज्ञानताले, हाम्रो भुलले गर्दाखेरि हामीबाट अन्जान रूपमा भएका छन् र जसले आफ्नो जीवनलाई सत्मार्गमा लगाउन चाहन्छ, अबदेखि पाप गर्दैन परमात्मा भनेर पछुताएर पश्चातापको भावले भगवानको शरणमा परेर यो कथा सुन्ने, यो कथाको अनुसारको व्रत गर्नेवाला भक्तलाई भगवानले अघि बताए जस्तै गरी समस्त पापहरू नाश गरिदिनुहुन्छ। बाबु कुरो यस्तो हो बुझ, त्यसरी बुझ्न भएन है बाबु भनेर भगवान ब्रह्माजीले भन्नुभयो। जसले प्रबोधनीका रात्रिमा जागरण गर्दछन् तिनले भूत भविष्य र वर्तमान 10,000 कुललाई विष्णुलोकमा पुर्याउने गर्दछन्। समातीतं भविष्यं च वर्तमानं कुलायुतं विष्णुलोकं नयात्यासु प्रबोधिन्यां तु जागरे भनेको छ। प्रबोधिन्याम भनेको यही एकादशीका दिनमा जागरण गर्नाले मात्रै हुने गर्दछ। तिनका पितृ पूर्वजन्ममा गरिएका पापबाट नर्कमा दुःखबाट छुटेर प्रसन्न र अलङ्कृत भएर विष्णुलोकमा निवास गर्दछन्। हे मुने, ब्रह्महत्या आदि घोर पाप गर्ने मनुष्य पनि प्रबोधनीमा जागरण गर्नाले सबै पापहरूबाट छुट्ने गर्दछन्। जुन सुन्दर अफल अश्वमेध आदि यज्ञ गर्नाले पनि प्राप्त हुँदैन, त्यो फल प्रबोधिनीमा जागरण गर्नाले सरलतापूर्वक प्राप्त हुने गर्दछ। जुन फल समस्त तीर्थहरूमा स्नान गर्नाले तथा गाई सुन र भूमिदान गर्नाले प्राप्त हुँदैन, त्यो फल एकादशीमा रात्रिमा जागरण गर्नाले मात्रै प्राप्ति हुने गर्दछ। जसले कार्तिकमा प्रबोधनी एकादशीको व्रत गर्दछ त्यो घरको गहना हो, त्यो पुण्यात्मा हो, त्यो भन्तेलाई हामीले सदैव नमस्कार गर्नुपर्दछ। हे बाबु, हाम्रो जन्मेपछि मृत्यु हुनु निश्चित छ। त्यसै कारणले गर्दा परलोकका लागि धन कमाउनका लागि हामीले यस एकादशीको व्रत गर्नुपर्दछ। यहाँ त नोट पैसा चल्छन्, तर यो पृथ्वीभन्दा बाहिर त नोट चल्दैनन्, सुनका सिक्का पनि चल्दैनन् प्रभु। त्यही भएर त्यहाँ चल्ने भनेको पुण्य भएका कारणले गर्दा पुण्य जीवनमा कमाउनु पर्दछ। जसले प्रबोधनी एकादशीको व्रत गर्दछ उसका घरमा तिनै लोकका जति तीर्थ छन् ती सबै निवास गर्दछन्। यानि कानि च तीर्थानि त्रैलोक्यं सबवन्ति च तानि तस्य गृहे सम्यक यकरोति प्रबोधिनी। हेर्न त तिनीहरूका घरमा सारा तीर्थ आएर बस्ने अरे, यस्तो ठुलो महिमा रहेछ। भोलि एकादशी भगवानको जय। सम्पूर्ण कर्महरूको परित्याग गरेर चक्रपाणी विष्णु भगवानलाई सन्तुष्ट गर्नका निमित्त कार्तिकमा सुन्दर प्रबोधनी एकादशीको व्रत गर्नुपर्दछ। त्यही ज्ञानी योगी तपस्वी र जितेन्द्रिय हो तथा उसलाई भोग र मोक्षको प्राप्त हुने गर्दछ। जसले हरिबोधनी एकादशीको उपवास गर्दछ ती विष्णु भगवानका प्यारी एकादशी धर्मको तत्त्वलाई दिनेछिन्। एकादशीको एकपल्ट व्रत गर्नाले मनुष्य मुक्तिको अधिकारी हुने गर्दछ। कर्मद्वारा मनद्वारा गरिएका पापहरूलाई प्रबोधनी एकादशीका दिनमा भगवान गोविन्दको पूजा गर्नाले सारा पापहरू नाश हुने गर्दछन्। तच्छालयति गोविन्दम प्रबोधिन्याम तु जागरे। त्यही भएर जागरणको ठुलो महत्त्व यस दिनमा बताइएको छ है बाबु, यो कुरालाई जान। स्नानं दानं जपो होमः समुदिश्य जनार्दनं नरयत् क्रियते वत्स प्रबोधिन्याम तदक्षयम्। हे पुत्र, जसले प्रबोधनी एकादशीका दिनमा, यस एकादशीका दिनमा भगवान विष्णुको नाम लिँदै नुहाउँछन्, स्नान गर्छन्, दान गर्छन्, तपस्या गर्छन्, होम गर्छन्, तिनले जति पाप गरेका छन् ती सबै पापहरू भगवानका कृपाले नाश हुने गर्दछन्। बाबु, यो कुरालाई तिमीले बुझ। जसले बाल्य अवस्थामा र बुढेसकालमा जानेर नजानेर गर्न नसकेर जे जस्ता पापहरू सञ्चय भएका छन्, जम्मा भएका छन्, यस दिनमा भगवान विष्णुको स्मरण गरेर पूजा गर्नाले, व्रत गर्नाले सारा पापहरू नाश हुने गर्दछन्। बाबु, सूर्य चन्द्रमाका ग्रहणमा पुण्य गर्नाले जुन फल प्राप्त हुन्छ सो फल प्रबोधनीमा जागरण गर्नाले मात्र पनि प्राप्त हुने गर्दछ। त्यही भएर यस्तो पापनाशिनी एकादशीको व्रत हामीले जति सको गर्नुपर्दछ। त्यसै कारणले गर्दा लोकोक्ति के छ भने हाम्रो शरीरमा पाप तबसम्म रहन्छ अरे जबसम्म ठुली एकादशी आउँदिनन्, भगवान जागा हुने हरिबोधनी एकादशी आउँदिन। नारद, जुन मनुष्यले कार्तिकमा विष्णु भगवानको नियम अर्थात् एकादशीको उपासना गर्दैनन् तिनलाई जीवन पर्यन्त गरिएको पुण्यको फल प्राप्त हुँदैन। जन्मार्जितस्य पुण्यस्य फलं नाप्नोति नारद। ल हेर्नुहोस् त, त्यस कारणले गर्दा जे जति सकेर भए पनि हामीले यस व्रतलाई गर्नुपर्दछ। यो भन्न खोजेको कसलाई त भन्दा जो समर्थ भइकन पनि जसले व्रत गर्दैनन्, सक्दा सक्दै पनि आलस्य गरेर अन्नको भोगी भएर जसले यो व्रत गर्दैनन् तिनलाई यो भन्न खोजेको हो। तर बालक छन्, वृद्ध छन् पनि उनीहरूका लागि शास्त्रले छुट दिएका छन्, रोगीलाई छुट दिएका छन्। हजुरहरू नआत्तिनुहोला है भन्छु म। तस्मात् त्वया प्रयत्नेन देवदेवो जनार्दन उपासनीयो विप्रेन्द्र सर्वकाम फलप्रद। त्यस कारणले गर्दा सबै कामनालाई परिपूर्ण गर्ने यो अत्यन्त ठुलो व्रत रहेको छ। ए बाबु नारद, अब तिमीलाई मैले कार्तिक महिनामा के दान गर्नाले के फल प्राप्ति हुन्छ त्यो सारा वृत्तान्त बताउँछु। कार्तिकमा आफ्नो मात्र अन्न खाने, अरूको घरमा गएर भात नखानेवाला भक्तलाई चान्द्रायण व्रत गरे बराबरको फल प्राप्ति हुने गर्दछ। कार्तिक महिनामा कथा सुनेर पुण्य प्राप्त भएको हुन्छ, त्यति नै पुण्य यस समयमा हात्ती घोडा दान गर्नाले प्राप्ति हुने गर्दछ। कार्तिक मासमा विष्णुको कथा आधा वा चौथाइ श्लोकलाई मन लगाएर भन्दछ र सुन्दछ भने पनि त्यसलाई 100 गाई दान गरे बराबरको फल प्राप्त हुने गर्दछ। समस्त कथाहरूलाई छोडेर सर्वदा कार्तिक मासमा मेरा सम्मुख बसेर शास्त्रहरूको कथा भन्नु र सुन्नु पर्दछ। जुन मनुष्य कार्तिक मासमा प्रतिदिन शास्त्रहरूमा आनन्दकाल व्यतीत गर्दछन् तिनलाई 10 सहस्र यज्ञ गरे बराबरको फल प्राप्ति हुन्छ। अर्थात् कथा सुन्नमा आनन्द मान्नेवाला भक्तलाई सदैव ठुलो फलको प्राप्ति हुने गर्दछ। उनको सबै पाप भस्म हुन्छ। हे मुनि, विष्णु भगवान जाग्ने दिनमा जसले भगवानका कथाहरू सुन्छन् भने तिनलाई सातै द्वीप भएको पृथ्वीलाई गाईदान गरे बराबरको फल प्राप्ति हुने गर्दछ। जुन मनुष्यले विष्णुको दिव्य कथालाई सुनेर तथा भन्नेलाई अर्थात् वक्तालाई भक्तिका अनुसार दक्षिणा दिन्छन् तिनलाई सनातन लोक अर्थात् नाश नहुने लोक मिल्दछ। श्रुत्वा विष्णु कथां दिव्यं ये अर्चन्ति कथाविदं स्वशक्त्या मुनि शार्दूलं तेषां लोक सनातन। नारदजीले प्रश्न गर्नुहुन्छ, हे ब्रह्माजी, यो एकादशीको व्रत कसरी लिने हो, सारा वृत्तान्त बताइदिनुहोस् भनेर सोध्नुभयो। तब ब्रह्माजी भन्नुहुन्छ, बाबु ब्रह्म मुहूर्तमा उठ्नु, ब्राह्मो मुहूर्ते चोत्थाय यो कदश्याम द्विजोत्तम। त्यसपछि गएर स्नान गर्नु, दन्त धावन आदि कर्महरू गरेर आएर शुद्ध वस्त्र धारण गरेर नियमलाई उच्चारण गर्नु। के नियम त भन्दाखेरि आजको दिनभरि म अब कसरी व्रत बस्ने हो त भन्नु। त्यसपछि भोलि मात्र हजुरको भोजन गर्नेछु भनेर भगवान विष्णुका अगाडि भन्नुपर्दछ। भोक्ष्यामि पुण्डरीकाक्षं शरणं मे भवाच्युत अमु मन्त्रं समुच्चार्यं देवदेवस्य चक्रिणः भनेको छ। यसरी भनिसकेपछि भक्तिभावले प्रसन्नतापूर्वक व्रत गर्नु र रात्रिमा देवदेवका समीपमा जागरण गर्नु। हे मुनि, जसले गीत गरेर अथवा नाचेर बाजा बजाएर कृष्णको कथा भन्दछ ती पुण्यात्मा तिनै लोकमा माथि अर्थात् सत्यलोकमा निवास गर्दछन्। कार्तिकको प्रबोधनी एकादशीमा फल, कपूर र कुमकुम आदिले विष्णु भगवानको पूजा गर्नुपर्दछ। एकादशीका दिनमा धनको लोभ गर्नु हुँदैन, अर्थात् एकादशीका दिनमा लोभलाई त्याग गरेर असंख्य पुण्य प्राप्त गर्नुपर्दछ। एकादशीमा नाना प्रकारका उत्तम उत्तम फलहरूले विष्णुको पूजा गर्नु र शङ्खका जलले अर्घ दिनुपर्दछ। सबै तीर्थहरूमा स्नान, सबै प्रकारका दान गर्नाले जुन फल प्राप्त हुन्छ त्यसभन्दा पनि करोड गुणा फल प्राप्ति हुन्छ भगवान विष्णुलाई यस एकादशीमा शङ्खका जलले अर्घ दिनाले। हे मुनिश्रेष्ठ, उत्तम अगस्त्यका फुलले जसले जनार्दन भगवानको पूजा गर्दछन् तिनलाई इन्द्रले पनि नमस्कार गर्दछन्। हे महाभक्त, कार्तिकमा बेलका पत्रले कृष्णजीको पूजा गर्दछन् तिनलाई भविष्यमा मुक्ति प्राप्ति हुन्छ। जुन मनुष्यले कार्तिक मासमा तुलसी पत्र र फलले सहित भगवान विष्णुको पूजा गर्दछन् तिनले 10,000 जन्मको फल प्राप्त हुन्छ। ब्रह्माजी भन्नुहुन्छ, हे नारद, जसले तुलसीको 9 प्रकारले सेवा गर्दछन्, अर्थात् तुलसीको दर्शन गर्नाले, तुलसीको गुणगान गाउनाले, कथा भन्नाले, नमस्कार गर्नाले, तुलसी रोप्नाले, तुलसीको वृक्षको सेवा गर्नाले, तुलसीको प्रतिदिन पूजा गर्नाले, यी 9 प्रकारका सेवा गर्नेवाला भक्तलाई तुलसीले 1000 करोड वर्ष पर्यन्त विष्णु लोकमा बस्न सक्ने क्षमता र पुण्य प्रदान गर्नुहुन्छ भनेको छ। नवधा तुलसी भक्तिम यकुर्वन्ति दिने दिने युगकोटि सहस्राणि यवसन्ति हरेर गृहे भनेको छ। त्यसै कारणले गर्दा तुलसी लगाउनेवाला व्यक्तिको घरमा जुन तुलसी हुर्किएकी हुन्छन् तिनको जरा जति फैलियो त्यति हजार वर्षसम्म उनको कीर्ति पनि तिनै लोकमा फैलिने गर्दछ भनेको छ। तावत युग सहस्राणि तनोति सुकृतम मुने भनेको छ। घरमा तुलसी लागेको ठुलो महिमा भएको कारणले गर्दा घरको द्वारको दाहिनेपट्टि तुलसीको मठ अनिवार्य रूपमा राख्नु पर्दछ। तुलसीको सेवा जसरी भए पनि हामीले घरमा गर्नु पर्दछ। कार्तिक महिनामा वसन्त पुष्पले भक्तिभावले सहित भएर भगवान विष्णुको जसले पूजा गर्दछ ती मुक्तिको अधिकारी हुन्छन्। जसले बकुल पुष्प र अशोक पुष्पले भगवानको पूजा गर्दछन् भने तिनीहरूलाई जबसम्म सूर्य चन्द्र छन् कहिले पनि दुःखको भागी हुनु पर्दैन। जुन भक्तले सेतो वा रातो करवीरको फूलले भगवान विष्णुको पूजा गर्दछन् त्यसदेखि 4 युगसम्म भगवान प्रसन्न हुनुहुन्छ। जो मनुष्यले केशव भगवानका माथि अमलाको फल र बयर चढाउँछन् ती भाग्यवान करोड गौदान गरे बराबरको फल भागी हुन्छन्। जुन मनुष्यले भगवान विष्णुको दुबका मण्डलले पूजा गर्दछन् पूजा फलम शतगुणम सम्यक माप्नोति मानवः, तिनले पूजा गरेको फल 100 गुणाले वृद्धि भएर जान्छ। समीपत्र चढाएर भगवानको पूजा गर्नेवालालाई यम मार्गमा पर्नु पर्दैन, यमलोकमा जानु पर्दैन। जसले वर्षाको समयमा कुसुम फूल र चम्पा फूलले भगवानको पूजा गर्दछन् तिनलाई यो संसारमा फेरि आउनु पर्दैन। र कुम्भी पुष्प नाम गरेको पुष्पले भगवानको पूजा गर्नेवालालाई भगवानले दिव्य लोक प्रदान गर्नुहुन्छ। जसले पहेँलो वर्ण भएको केतकीका पुष्पले भगवान विष्णुको पूजा गर्दछन् भने करोड जन्ममा सञ्चित भएका पापहरू गरुडध्वज भगवानले भस्म गरिदिनुहुन्छ। जुन कुमकुमको समान वर्णको शतपत्रिका अर्थात् सयपत्री फूलले भगवान विष्णुलाई पूजा गर्दछन् वा माला लगाइदिन्छन् भने तिनलाई श्वेतद्वीपमा निवास हुने गर्दछ। शतपत्री फूल भनेको अहिलेको तिहारे फूल भनेर बुझ्नुहोला। हे ब्राह्मण, यस प्रकार मुक्ति दिने भएका केशव भगवानको रात्रिमा जा पूजा गर्नु, दिनमा पनि पूजा गर्नु। अब चतुर्मासमा जसले व्रत लिनुभएको छ उहाँहरूले उद्यापन कसरी गर्ने भन्ने सन्दर्भमा ब्रह्माजी भन्नुहुन्छ। हामीले द्वादशीका दिनमा स्नान आदि कर्म गरेर आएर राम्रा शुद्ध वस्त्र लगाएर भगवान विष्णुको फेरि पूजा गर्नु, आराधना गरेर ब्राह्मणहरूलाई सिधा दान गर्नु, ब्राह्मणहरूलाई दक्षिणा दिनु, भोजन गराउनु यथाशक्य गर्नु र गाई दान गर्नु, गोरु दान गर्नु आदि कर्महरू यहाँ बताइएको छ। र विभिन्न नियम लिनुभएका 4 महिनासम्म जसले नाना प्रकारका नियमहरू लिनुभएको छ उहाँहरूका निमित्त ब्रह्माजी भन्नुहुन्छ। जसले कहिले पनि मासु खानुहुन्न त्यस्ता मासु नखाने सद्भक्तले गाई दान गर्नुपर्दछ। गाई नभए दुनोमा गाई आउने बराबरको आफ्नो 10 पैसा राखेर भए पनि सङ्कल्प गरेर गाई दान गर्नु। जसले चतुर्मासमा अमला पानीले नुहाउने व्रत लिनुभएको छ अर्थात् पानीमा अमला मिसाएर अमलाका फलहरू राखेर स्नान गर्ने नियम लिनुभएको छ ती मनुष्यहरूले दही र मह दान गर्नुपर्दछ। जुन मनुष्यले फलहरूको त्याग गरेको छ उसले त्यही फलहरूको दान गर्नुपर्दछ। जस्तै केरा खान छोडेकाले केरा दान गर्नु, स्याउ खान छोडेकाले स्याउ दान गर्नु, सुन्तला खान छोडेकाले सुन्तला दान गर्नु। राजन, तेल त्याग गर्नेले, घृत त्याग गर्नेले, दुध र अन्न त्याग गर्नेले शालीको चामल दान गर्नुपर्दछ। जसले भुइँमा सुत्ने नियम लिनुभएको थियो उहाँले रुई लगाएको दसना सहित सामग्री शय्या दान गर्नुपर्दछ। पातमा भोजन गर्ने मनुष्यले घृतले भरिएको पात्र दान गर्नुपर्दछ, घिउले भरिएको भाँडो दान गर्नुपर्दछ। मौन व्रत जसले लिनुभएको छ दम्पति अर्थात् ब्राह्मण र ब्राह्मणीलाई घृतले युक्त भएको भोजन गराउनु पर्दछ, घिउको भोजन गराउनु। कपाल पाल्ने मनुष्यले दर्पण अर्थात् ऐना, जुत्ताको त्याग गर्ने मनुष्यले एक जोडा जुत्ता दान गर्नुपर्दछ। जसले नुनको त्याग गर्नुभएको छ उहाँले चिनीको दान गर्नुपर्दछ। जसले भगवान विष्णुका मन्दिरमा दिनदिनै बत्ती बाल्ने नियम लिनुभएको छ भने तामा वा स्वर्ण पात्रमा घिउ भर्नु, त्यसमाथि दियो राखेर सकिन्छ भने एकान्तमा 8वटा कलशमै त्यसरी दीपहरू बनाएर दान गर्नुपर्दछ। नसके जति सकिन्छ त्यही अनुसारले गर्नु भनिएको छ। सर्वेषामप्यलाभे तु यथोक्तकरणं विना द्विजवाक्यं स्मृतं राजन सम्पूर्ण व्रत सिद्धिदम्।
अब सबै नियम पुर्याउन नसकेमा ब्राह्मणले जे भन्नुहुन्छ, विद्वान ब्राह्मणले जे भन्नुहुन्छ त्यही वचन नै सिद्ध हुन्छ भनिएको छ। द्विजवाक्यम स्मृतम न्यूनम सम्पूर्ण व्रत सिद्धिदम। ब्राह्मणले जो हजुरलाई उपाय बताइदिनुहुन्छ त्यही नै हजुरको लागि व्रत समापनको विधि हुनेछ भनेर एकादशी महात्म्यमै भनियो। यस प्रकार ब्राह्मणलाई प्रणाम गरेर उनलाई विदा गर्नु, पश्चात स्वयं पनि भोजन गर्नु र वस्तुहरूलाई चातुर्मासमा त्याग गरेका छन् ती वस्तुहरूलाई समाप्ति गर्नुपर्दछ। हे युधिष्ठिर महाराज, जो बुद्धिमान यस प्रकारले यो व्रतलाई गर्दछन्, चतुर्मासको व्रत समापन गर्दछन् भने तिनलाई अनन्त फलको प्राप्ति हुन्छ र विष्णुलोकमा बस्न पाउँछन्। जसले यस प्रकारले चतुर्मासको व्रत गर्नुभयो, 4 महिनाको व्रत गर्नुभयो, उनीदेखि भगवान असाध्यै प्रसन्न भएर उनीहरूलाई जन्म मरणको चक्रमा पर्नु पर्दैन। हे राजन, यस प्रकार व्रत गर्नाले समस्त कुराको प्राप्ति हुने गर्दछन्। रे बाबु, अर्को कुरा के जान भने जो समर्थ भइकन पनि सक्दा सक्दै पनि संकल्प लिएर व्रत सुरु गर्यो तर अन्तिममा वा बीचमा गएर भङ्ग गर्दछ भने त्यो अर्को जन्ममा कोरी भएर जन्मिन्छ, अन्धो भएर जन्मन्छ भनिएको छ। व्रतै वैकल्यमा साध्य यन्ध कुष्ठी प्रजायते भनेको छ। त्यसै कारणले गर्दा विधिपूर्वक यो नियमलाई हामीले गर्नुपर्दछ। है बाबु, तिमीले मसँग सोधेका सबै प्रश्नको मैले उत्तर दिएँ। बाबु, यो कथालाई जसले श्रवण गर्दछ त्यस्ता भक्तलाई गाईदान गरे बराबरको फल प्राप्ति हुनेछ। बाबु, एतत्ते श्रवमाख्यातान्यदृष्टोऽहमिह त्वया पठनात् श्रवणात् वापि भवेत् गोदानजं फलम्। यसरी यो पुण्यशाली अत्यन्त महिमाले परिपूर्ण भएको हरि भगवान जागा हुने यो पावन एकादशीको व्रत कथा जो स्कन्द पुराणमा वर्णन गरिएको थियो, युधिष्ठिर र भगवान श्रीकृष्णको संवादको रूपमा रहेको यो पावन कथा र ब्रह्मलोकमा ब्रह्माजी र नारदका बीचमा भएको यो संवाद प्रसंग तपाईलाई श्रवण गराउँदा बोलिए हरिबोधनी एकादशी को जय, तुलसी महारानी को जय, समस्त देवी देवताहरूको जय, शून्य श्रोताहरूको जय, नशून्य श्रोताहरूको पनि जय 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 श्री राधे।